मैले त केही राखिनँ, अरूहरूको कुराहरू सुन्यौँ, समाधानको उपायहरू निकाल्यौँ। होम मिनिस्टरको बारेमा जुन विवादहरू आएको थियो त्यसको उहाँले आफ्नो स्पष्टीकरणहरू दिनुभयो। भोलि उहाँ बोल्नुहुन्छ हाउसमा, यही सब कुरा हो।
तपाईँको यसमा
होइन, उहाँले त आफ्नो स्पष्टीकरण दिनुभयो, त्यो सुनिसकेपछि त उहाँको माथि त यो एक किसिमको षड्यन्त्र रहेछ। उहाँले कुनै अनुचित काम गर्नुभएको छैन। उहाँको लागि उहाँलाई चाहिँ नि अट्याक गर्ने, उहाँलाई लान्छना लगाउने त्यो किसिमको पो त भएको रहेछ, त्यो स्पष्ट भएमा। हामी अहिले पनि बसी नै रहेको छ, कुनै ठोस उसमा पुगेको छैन। अब कहिले अधिवेशन हुन्छ त्यसपछि हामी एउटा निर्णयमा पुग्छौँ।
अब सबैजना सभापतिको आकाङ्क्षी भएपछि तपाईँ कसरी एक हुनुहुन्छ त?
अब हेरौँ के हुन्छ। अब हामी बसेर छलफल गरेर एकजना मात्रै हुने हो, हुन त अब सबै त लडेर त भएन, एकजना हुन्छन्। होइन, नयाँ टिम होइन, लाइक माइन्डेड मान्छेहरू त एकै ठाउँमा बस्छ नि। हामी लाइक माइन्डेड मान्छेहरू हौँ, हाम्रो सोच पनि एउटै छ, त्यसैले हामीले एउटा निकास दिन सक्छौँ पार्टीलाई भन्ने एउटा हो। हुन त जोसुकै सभापति होस् उसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो, किनभने पार्टी चलाउनलाई त सबैको सङ्गठनको हिस्सा बनेर पार्टी राम्रो हुन्छ नि। तसर्थ हामी चाहिँ नि अहिलेदेखि नै एक भएको हो, जोसुकै होस् पार्टीको सभापतिको लागि। म चाहिँ नि यो कन्फ्रन्टेसनको राजनीतिमा मलाई विश्वास छैन। त्यो मारकाट हुन्छ अनिखेरि यहाँ जे पनि हुनसक्छ त्यसपछि, त्यसैले त्यसलाई होइन, यो सबै यसको समाधान के हो भने बसेर छलफल गर्ने हो। मुठभेड गरेर त केही कसैको फाइदा हुँदैन, खुट्टाहरू भाँचिन्छ, टाउको टुट्छ, त्यो राम्रो होइन। नेपालको लागि अहिले स्थिरता चाहिएको छ, विकास चाहिएको छ, हो कि होइन? त्यो स्थिरता र विकासका लागि त हामी मिलेर जानु पर्यो, न कि कन्फ्रन्टेसनको बाटो अपनाउनु पर्यो। राजनीतिमा च्यालेन्ज तै हो नि, च्यालेन्जलाई फेस गर्न सक्नु पर्यो, एउटा बाटो निकाल्न सक्नु पर्यो, करेक्ट बाटो निकाल्न सक्नु पर्यो, त्यो भने नेता हुन्छ। यो यस्तो किसिमको मुठभेड राम्रो होइन, राष्ट्रको लागि नै राम्रो होइन। अहिले त उहाँले आज जुन कुरा राख्नु, म त छर्लङ्ग भएँ। उहाँको कुनै किसिमको गल्ती छैन, एक एक इन्च पनि उहाँले गलत गर्नुभएको छैन। जति पनि आरोप लागेको छ बेबुनियादी आरोप हो, उहाँको माथि लान्छना लगाइएको छ, त्यो गलत हो। आज जुन उहाँले भोलि उहाँ बोल्नुहुन्छ हाउसमा, हामीले के भन्यो भने हाम्रो सभापति शेरबाजीलाई अब तपाईँले उनीहरूलाई बोलाउनुहोस् र सोध्नुहोस् के भएको हो, किनभने यसको त समाधान निकाल्नु पर्यो नि। एक आपसमा मुठभेड गरेर कसको फाइदा हुन्छ? पार्टी काङ्ग्रेसको त कहिले फाइदा हुँदैन। त्यसैले उहाँलाई बोलाउनु, सोध्नुहोस् के कुरा भएको हो, स्पष्टीकरण माग्नुहोस् भनेर आज हामीले शेखर डाक्टर साहबसँग, सुनिलसँग,
शेखर ढक साहबसँग
राजेन्द्र बजगाई।
राजेन्द्र बजगाईसँग हो, यो त राखेको हो।
तपाईँले यो कुरा भित्र पनि बैठकमा पनि राख्नु
ए, सभापतिज्यूसँग यो कुरा राख्नुभयो यहाँले?
हो,
के भन्नुभयो सभापतिले?
सभापतिज्यूको आन्सर के थियो त उसो भए?
उहाँले त्यस्तो केही हुन्छ हुँदैन केही भन्नु भएन, हेर्छु भनेर भन्नुभयो। मलाई लाग्छ त्यो गर्नै पर्छ, अरू उपाय नै छैन।